जाजरकोट छेडाघाट नगरपालिका वडा नम्बर 10 काँडा काफ्ला त्यसका आसपासका गाउँहरूमा जब कुनै आत्माले संसार छाड्छ, उसको 80-82 दिन पछाडि गरिने ठूलो परम्परागत कार्यक्रमलाई हामी बिसाउने भन्छौँ।
यो हाम्रो बिसाउने परम्पराको बारेमा केही दुई चार शब्द भनिदिनु होला।
मेरो नाम रविन्द्र बुढा मगर, छेडाघाट नगरपालिका 10 काँडा, जाजरकोट। अनि यो हाम्रो यो कार्यक्रम अब यो चिना अब जो मृतक हुनुहुन्छ उहाँको नाममा हामीले यो चिना चौपारी लाउने गरिएको छ र पुर्खादेखि नै चलन चल्ती आएको कारणले हामी पनि अब बुढापाकाले अब गरेको चलन चल्तीलाई छोड्नु हुँदैन भनेर हामीले यो कार्यक्रम गर्न गइरहेका हौँ। र त्यो पुर्खौँदेखि भनौँ न चलिआएको अब हाम्रो यो छोरी बहिनीलाई दान दक्षिणा गर्नु पर्ने हुन्छ घरको मेन मान्छेले। अनि त्यसपछि अब छोरी बहिनीलाई दान दक्षिणा गरिसकेपछि अब हाम्रो अब यो बलि चढाइने भन्ने हुन्छ। एक बोका चढाइन्छ, एक राँगो चढाइन्छ, एक एउटा चल्ला भन्ने हुन्छ, त्यो कुखुरा चढाउने भन्ने हुन्छ। अनि त्यसपछि हाम्रो त्यो चढाइसकेपछि हाम्रो प्रीति भोजतिर हामी सुरु गर्छौँ। अनि त्यसपछि हामी प्रीति भोजतिर कार्यक्रमतिर लागिसकेपछि हामी पहिला सबभन्दा पहिला हामी कन्याहरूलाई हामी भात खुवाउने गर्ने चलन गरिएको छ। र हाम्रो मेन हाम्रो भनेकै कन्याहरूलाई टिका टालो दान दक्षिणा गरेर हामी बिदाई गर्छौँ। त्यसपछि अब हामीले पनि अब यस्तै यस्तै कार्यक्रमहरू जगेर्ना गर्नुपर्छ। अब पुराना अब संस्कृतिहरू जगेर्ना गर्नुपर्छ। अब यसपछि हाम्रो नास्ता खाइसकेपछि हाम्रो नाचगान सुरु हुनेछ। त्यसपछि बाजा पनि सुरु हुनेछ। अब हामी अब मगरको चलन चल्तीमा यस्तै छ यहाँ काँडा गाउँमा।
प्रत्येक वर्ष गति गति मनाउनुहुन्छ?
यो प्रत्येक वर्ष भन्ने हुँदैन, यो प्रत्येक वर्ष भन्ने हुँदैन। हाम्रो यो जुन अब वृद्ध होस् अथवा बालबालिका होस् अथवा युवा अवस्था होस्, उसको मृत्यु भइसकेपछि हामीले यो चिना उसको नाममा चिना चौबारी लाउने गरिएको छ। उनीको नाममा जो मृतक हुनुहुन्छ उहाँको नाममा हामीले यो चिना चौबारी लाउने गरिएको छ।
हस्, धन्यवाद।
85 95 दिनको भनेपछि बर्खी यो खुलाएर यो
के के हो अनि छिटो नै खाँदा
यतिखेर सबै परिवारजनहरूको बरकी खुलाइँदैछ।
तिमीले क्या हिचिर पनि दान
पनि खुला, मेरो भाइले पनि खुला, बहिनीले पनि खुलाइदियो, बहिनीले रोकाइदियो, हामीले त रोकेका थिएनौँ। तर हामी छोरी नाता भयौँ त पनि यसरी भयो। आज खुल्यो आकाश असमान पिताले धरती माताले सब रहोस्।
हो त्यो छिट्याउ फापरको रोटा पनि छिट्याउ। खाऊ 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 खाऊ।
तैँले दुध मार्दै हो रोका एउटा फापरको रोटी, एउटा कागको मासु होइन, बाटो त बाटो फेरि मरिगयो नै सत्य छ, फेरि सत्य छ।
कागको मासु त्यो भइगयो।
काग पनि कहाँ मार्न सकिन्छ? कागमा सधैँ कहाँ मर्छ त काग पनि। यता पनि ठिक छ, यता आज दक्षिण खाप्टो मोर नगर्ने के। यताबाट खनेले उता फर्किने, उताबाट खनेले ल त अग्लेर जनका नै खाप बेसरी।
सबैलाई नमस्कार है। के के भइरहेछ त? नमस्कार सबैलाई है।
यहाँ छैन, पर ल्याउनु पर्छ तेल।
नमस्कार। पकाउन गर्नु। क्याको मासु पकाइराख्नु भएको छ भन्नु होला।
के को हो मासु भन्नु अरे?
त्यो राँगाको।
उतापट्टि सबै।
त्यो पनि त्यही हो, राँगाकै हो।
दिवङ्गत आत्मालाई खुसी गर्नको लागि फल फूल नैवेद्य इत्यादि चढाइन्छ र निमन्त्रणा गरेको प्रत्येक व्यक्तिले एक बोतल रक्सी ल्याउने चलन छ।
हाम्रो दिदीको चाहिँ चिन बिसाउनमा हामी सबै टोली बुढा मामा हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, त्यसमा चाहिँ स्वागत होस् भन्ने हो।
हवस्, धन्यवाद छ, धन्यवाद।
बिसौनीमा आत्मालाई चढाएको प्रसाद यसरी जम्मा गरी यहाँ आएका सम्पूर्णमा बाँडेर खुवाइन्छ।
एउटामा रोटी बनाऊ, एउटामा भनेपछि पछि खाजा खुजुली गरेर कसरी गरेर
अझै त्यताबाट लाग। हाल तिमी म काट्छु।
यहाँ स्याउ छैन, तल ठाउँ जानु पर्यो, तपाईँ तल्नुमा आएछ, तल ठाउँ जानु पर्यो।
लोकल केरा यहाँको।
मासु खाने रक्सी खाने मान्छेहरू फेरि एक बस्ने।
अनुसार भाउजूले अझै बेलाइ चाहिँ काट्ने क्या गर्ने? बेलाइ
काट्ने।
सबैलाई नमस्कार है। आउनुभयो, नमस्कार। सबैलाई नमस्कार है।
सुन्छ।
सुन्छ, आरामै छु।
ए ताती बुढा घरतिर हुनुहुन्थ्यो भन्छ, आजकल आउनुभयो।
यता आजभोलि आएँ, अब घरतिरै छु, कहिले उतापट्टि कहिले यतापट्टि गर्छु।
ए पर घर पनि जानुहुन्छ आजकल?
हजुर, उतापट्टि पनि जान्छु यतापट्टि पनि हो।
ए भन्छ आमा पनि त त्यस्तै अलि उ त हुनुभएको छ अरे नि, त्यो हात खुट्टा अपाङ्ग हुनुभएको छ, काम गर्नु पनि सक्नुहुन्न होला।
हजुर, त्यस्तै हुनुभएको छ, त्यस्तै अपाङ्ग हुनुभएको छ। बडा मुस्किलले हिँड्नुहुन्छ, काम त गर्ने कुरै भएन। हजुर, यतिखेर म काँडाको गाउँमा छु र तपाईँलाई म यहाँ काँडाको गाउँको भ्रमण गराइरहेको छु। आज चाहिँ यहाँ बिसाउने हो, जुन तपाईँलाई मैले योभन्दा पहिला यसको बारेमा बताइसकेको छु। र चारैतर्फको दृश्य हेर्दाखेरि यताबाट यस्तो रमाइलो दृश्य पहाडको, र यहाँ पौराणिक किसिमका घरहरू चाहिँ बनाएका छन्।
यहाँ आएका सबैलाई राँगाको मासु तथा रक्सीले स्वागत गरिन्छ।
हेर यता हामी नखाने बगाल बोरी छौँ क्या, उतै देऊ, उन्चिर्नु देऊ। हेर चाख्ली दिदिन देऊ, ठुल दिदिन। मासु पनि।
किन दिया
देखाउने हो, सब देखाइदिने हो। अब यतिखेर रक्सी र मासुको चाहिँ सेवन चलिरहेको छ।
ठ्याक्कै टोलीले के गरिरहेको छ नि यो खाएको अनि ठ्याक्कै
अरू नभए अरू ल्याइदिउँला।
ठ्याक्कै
भोजन पानी सुरु गरौँ अब। दादा केरा त खानु
मुनिसा होइन
पारीतिर जाने कि यहीँ बस्ने दादा?
अब सांस्कृतिक कार्यक्रम सुरु भयो। यतिखेर कन्यालाई भोजन गराइँदैछ।
पर जाऊ बाबु, तिमीहरू पर जाऊ, पर खाए यहाँ कन्यालाई खान्छ जाऊ। उयो क्या माथि त्यो जाऊ बाबु, पर जाऊ बाबु।
ल केटा खाऊ खाऊ ल।
उहाँलाई खाना हालिदिउँ न।
नै मैले खाइसकेँ, उताबाट खाल्थेँ।
खाइसक्यो? हो र।
अब परम्परागत रूपमा स्थानीय बाजागाजाका साथमा यो कार्यक्रमलाई अन्त्यतिर लगिँदैछ। अब सन्ध्याकालमा पिपललाई धूप दीप जलाई जल चढाई यो कार्य समाप्त हुन्छ।
हो त्योमा चढ्ने, त्यो पोतरैमा हाल, त्यो पोतरैमा हाल।
दुइटै लगाइदिनु हो। भएन। आजको यस भिडियोमा यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोला र यसै प्रकारका नयाँ नयाँ भिडियो हेर्नका लागि सागरका कथा परिवारमा जोडिनका लागि तल सब्सक्राइब लेखेको रातो बटन छ, त्यसलाई क्लिक गरेर छेउमा रहेको बेल आइकनलाई हिट गरिदिनु होला। तपाईँ जुन देशमा भए पनि, स्वदेश विदेश जहाँ भए पनि आफ्नो केयर गर्नुहोला। यति भन्दै यस भिडियोबाट म सागर बुढा बिदा हुन चाहन्छु। हस् त नमस्ते, जय नेपाल।